सम्पूर्ण मण्डलीलाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। आजको दिनमा अनि तपाईहरुको माझमा मैले धेरैचोटि बोलेको वचन, आजको दिनमा अनि मैले धेरैचोटि बोलेको वचन, खास गरी यो वचन अनि तपाईहरुको मन दुखाउनको लागि, तपाईहरुको मनमा चोट पुर्याउनको लागि मैले तयार पारेको होइन। एकदम सरी भन्न चाहन्छु तपाईहरुलाई यो वचनले एकदम चोट पुग्यो भने। अनि आजको मिति, आजको डेट मिति भन्दाखेरि कतिजना नेपाली के भन्छ हाम्रो युथहरूले नबुझ्नु सक्छ, मिति भनेको कहाँ भनिरहेको होला होइन, के पो भनेको र मिति भनेको चाहिँ डेट हो। आजको डेट भनेको के अरे जुलाई 28 तारिक 2024 को दिनमा मैले आराधना सङ्गतिमा यही वचन बोल्दैछु, तर यही वचन मैले केहीचोटि बोलिसकेको छु। आजको वचन भनेको चाहिँ दशंश अनि भेटी। किनभने जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ नि, जब हामी परमेश्वरले गर्नुभएको अनि परमेश्वरलाई हामी आदर गर्छौँ भने चाहिँ नि, यो दशंश भेटी भनेको चाहिँ नि आज्ञा होइन है। फेरि तपाईँले सम्झिनु होला, यो चाहिँ आज्ञा हो, यो चाहिँ दिनै पर्छ भन्ने कुरा। तर के चाहिँ छ भने दशंश अनि भेटी भनेको चाहिँ परमेश्वरलाई प्रेम, परमेश्वरलाई आदर। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, परमेश्वरलाई आदर गर्छौँ भने अनि त्यहाँ चाहिँ परमेश्वरले त्यो खोज्नुहुन्छ। सबैभन्दा बाइबलमा पहिलोचोटि लेखिएको, पहिलोचोटि दशंशको कुरा गरिएको, पहिलोचोटि दशंश दिएको व्यक्ति भनेको दशंश चाहिँ दिएको चाहिँ कहाँ पाइन्छ भने उत्पत्ति 24 अध्यायतिर पाइन्छ। नो सरी 24 होइन, 14मा पाइन्छ। पहिलोचोटि दशंशको कुरा गरेको। अब तपाईँले त्योभन्दा अगाडि नै पाउनुहुन्छ। कतिखेर पाउनुहुन्छ भन्दा त्यहाँ चाहिँ भेटीको कुरा गरेको छ। कैन र हाबिलले चढाएको कुराहरू चाहिँ त्यहाँ चाहिँ भेटी भनेर कुरा गरेको छ भने यहाँ चाहिँ दशंश भनेर कुरा गरेको छ। तपाईँहरूको माझमा म सबैभन्दा पुरानो नियमको अन्तिम पुस्तकलाई पढ्न चाहन्छु। अन्तिम पुस्तक भन्ने बित्तिकै तपाईँलाई कतिजनालाई थाहा भइसकेको छ, मलाकीको पुस्तक 3 अध्यायमा म हेर्न चाहन्छु। मलाकीको पुस्तक चाहिँ 4 अध्यायसम्म मात्रै छ, तर म 3 अध्यायको अनि 10मा एकचोटि हेर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, सम्पूर्ण दशंश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँहरू पनि नहुनेसम्मका आशिषहरू तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, परम सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बालीमा भएका दागका बोटहरू, तिमीहरूका बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँनिर के छ भने नि, परमप्रभुले के चाहनु भएको छ भन्दाखेरि चाहिँ, परमप्रभुले के चाहनुहुन्छ भने, परमप्रभुले के तपाईँ हामीलाई अनि किन यो कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरलाई हामीले प्रेम गरेको चाहनुहुन्छ, परमेश्वरलाई हामीले आदर गरेको चाहनुहुन्छ। जब हामी परमेश्वरलाई आदर गर्छौँ भने नि, अनि जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने नि, उहाँले भनेको कुराहरूलाई हामीले उहाँले भनेको कुराहरूलाई हामीले आदरसाथ मान्नुपर्ने कुराहरू, हामीले उहाँले भनेको कुराहरूमा, उहाँले तोकेको टाइमहरूमा, यो चाहिँ मण्डलीले तोकेको, यो मण्डलीले तोकेको टाइम हो, तर हामीले त्यो कुरा चाहिँ आदरपूर्णसँगले हामीले जब पालना गर्नु थाल्यौँ भने, अनि हामीले जब आदरपूर्ण त्यो कुरालाई गर्नु थाल्यौँ भने चाहिँ हाम्रो निम्तिमा यहाँनिर के भनिएको छ, फेरि पनि यहाँ अति असल कुराहरू लेखिएको छ। तपाईँहरूले राम्रोसँगले एकदम ध्यान लगाएर बुझ्नुभयो अनि सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। जब हामी पहिला चाहिँ नसुनिकन बुझ्यौँ भने चाहिँ नि, नसुनिकन जब हामी बुझ्छौँ भने चाहिँ त्यो एकैछिनमा बिर्सन्छौँ, तर हामी सुनेर अनि त्यसलाई बुझेर चाहिँ सुन्यौँ भने, सुनेर बुझ्यौँ भने चाहिँ अनि हामी कहिले पनि त्यो कुरामा फेरि पनि त्यो कुरालाई दोहोरिनु पर्दैन। यहाँनिर म तपाईँहरूलाई एकदम मजाले पढेर सुनाउन चाहन्छु। सम्पूर्ण भन्ने बित्तिकै नि, सम्पूर्ण भन्ने बित्तिकै हामीले एउटा कुराको भन्ने कुरा होइन, पैसा र पैसाको कुराहरूको दशंश दिनु भन्ने कुरा होइन। यहाँनिर पहिलो फल लेखिएको छ, त्यो पहिलो फलको मात्रै पहिलो फल ल्याउनुपर्छ भन्ने कुरा होइन। अनि तर हामीले के के कुराको चाहिँ सम्पूर्ण भन्ने बित्तिकै हामीमा के के छ त, हामीमा के के कुराको आवश्यकता छ, हामीलाई परमेश्वरले के के कुरा दिनुभएको छ, हामीले के के परमेश्वरबाट पाएका छौँ, त्यो कुराको दशंश चाहिँ परमेश्वरले दिनु भन्नु खोजेको। तर परमेश्वरको उहाँले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ दशंश मेरो भण्डारमा ल्याओस् भन्ने चाहनुहुन्छ। तर के चाहिँ छ भन्दाखेरि चाहिँ नि हामी कतिचोटि चाहिँ हामीले दशंश यहाँनिर म तपाईँहरूलाई अर्को ठाउँ पढ्न चाहन्छु। अर्को ठाउँ कहाँनिर भन्नुहुन्छ भने नि पहिलो राजा 17 अध्यायको 10 देखि 14 सम्म हामी हेर्नेछौँ। यहाँ सुन्नुहोस् है, पहिलो राजा 17 अध्यायको यहाँनिर यसरी लेखेको छ। यहाँ सुन्नुहोस् है, राम्ररी पढ्नु। यसै कारण तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, सुन्नुहोस् है, हपारेर, हपारेर मतलब के हो थाहा छ? कराएर भन्नु खोजेको नि। हपारेर तिनलाई भने, कृपा गरेर एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरेर एउटा टुक्रा रोटी मलाई ल्याइदेऊ। यहाँ सुन्नुहोस् है, तपाईँले यो पद पढिराख्नु भएको छ भने तपाईँले के बुझ्दै हुनुहुन्छ, तपाईँले बुझिसक्नु भएको छ यहाँनिर। अनि 12मा यसरी हेर्नु, 12मा यसरी लेख्छ, त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा अलिकति एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा खोज्दैछौँ। सुन्नुहोस् है, यहाँनिर यहाँ के अब 12मा चाहिँ के लेखेको छ म अहिले पढ्नेछु, यो म अलिकति भन्नेछु। यहाँनिर यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ एक मुठी पिठो र अलिकति तेल, थोरै एक मुठी पिठोलाई पुग्ने तेल मात्रै थियो अरे क्या। जब त्यो अलिकति आरीमा अलिकति पिठो र अनि एक मुठी पिठो र अलिकति तेल बाहेक मसित छैन भन्नु खोजेको चाहिँ के छ भने म तपाईँलाई दिन सक्दिनँ, त्यति खाएर हामी अब आजको दिनसम्म मात्रै खान्छौँ, एक छाक खान्छौँ अनि भोलिदेखि हाम्रो छैन अनि हामी मर्छौँ अब यो खाएर भन्ने सम्झिरहेछ उसले। अनि उसले के भन्दैछ भने म तपाईँलाई दिन सक्दिनँ किनभने म आज दिनसम्म म यो लास्टचोटि म खाएर मर्छु भन्दैछ। उसले भन्नु खोजेको यही हो। यहाँ के तपाईँले म 12 फेरि पढेँ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अन्तिम उसले के सोचेछ, अबदेखि मसित छैन, किनभने त्यो देशमा ठुलो अनिकाल परेको थियो, सारपातमा चाहिँ ठुलो अनिकाल परेको थियो। अनि त्यो अनिकालमा चाहिँ केही थिएन, सबै देशमा अनिकाल, हामी यतिभरिमा सबैमा अनिकाल छ भने हामी कसैलाई मसित छ भने अलिकति मलाई दिनुहोस् भन्दा हामी कसैले दिन सक्छौँ? एकदम सरी ल मसित छैन भनेर सबैले सरी भन्नुदेखि बाहेक अरू केही छैन, सरी भन्नुदेखि विकल्प केही छैन। त्यो विधवाले त्यही भन्दैछ, कसलाई भन्दाखेरि एलियालाई। अहिलेसम्म कसलाई भनेको भन्ने कुराहरू भइरहेको छ होला। अघि हामीले आराधनामा सुन्दै थियौँ नि, त्यत्रो ठुलो पर्खाल कत्रो थियो भन्दाखेरि यहाँ कसैलाई सोध्नु भने धेरैजनालाई नआउन सक्छ होइन। त्यो कारणले गर्दा कसलाई भन्दै थियो भन्ने कुराहरूमा म भन्दैछु एलियालाई। परमेश्वरले कहाँ पठाउनु भयो भन्दा विधवाकोमा। अनि कुन बेला पठाउनु भयो भन्दाखेरि चाहिँ यो पाराले बाइबल हामी बुझ्नुपर्ने हुन्छ। कुन बेला पठाउनु भयो भने अनिकालको बेलामा। किन पठाउनु भयो भन्ने कुराहरू चाहिँ म भन्नेछु तपाईँहरूलाई। जब अनि म खाएर मर्नेछु तब एलियाले के भने भने यहाँ हेर्नु, एलियाले 13मा हामी हेर्नेछौँ, एलियाले त्यसलाई भने, नडराऊ, घरमा गएर तिमीले भने झैँ गर, तिमीले भने झैँ गर, तिमी जे छ गर, जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। अब एलियाले के भन्दैछ भन्दाखेरि चाहिँ नि, पहिला मलाई बनाएर ल्याइदेऊ अनि तिमीहरू जेसुकै मरकै राख, पहिला तिमीहरू पहिला मेरो काम गर भनेर चाहिँ एलियाले भन्दैछ। तर यहाँ हामी 14मा पढ्नेछौँ। यहाँ 14मा चाहिँ अति मिठो कुरा लेखिएको छ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। एलियाले भनेको कुरा सुन्दै हुनुहुन्छ? जब हामीमा अनि त्यो आउँछ क्या, कुन आउँछ भन्दाखेरि चाहिँ हाम्रोमा त कमाइ पनि छैन, एकजनाले कमाएको, हाम्रोमा के भन्छ पैसाले पुग्दैन, दशंश हाल्नु पुग्दैन, भेटी हाल्न पुग्दैन, हामीसँग भेटी पनि अलिक धेर दियो भने फेरि सकिन्छ होइन। तर यहाँ विधवाले भनेको कुराहरूमा चाहिँ यहाँ सुन्नुहोस् है, विधवाले के भन्यो भन्दाखेरि चाहिँ मसित अलिकति भाँडामा एक मुठी पिठो र अलिकति ढुङ्ग्रोमा तेल बाहेक मसित छैन भन्दाखेरि एलियाले के भन्यो भन्दा नडराऊ, पहिला मलाई बनाएर ल्याइदेऊ, तिमीहरू मरकी राख भने जस्तो पाराले भन्दाखेरि चाहिँ, तर पछाडि एलियाले के भन्यो भन्दाखेरि चाहिँ नि हामीमा त्यो सुर्ता आउँछ क्या। जब हामी सुर्ताउँछौँ भने, जब म तपाईँ फेरि म नि यही टपिकमा आउँदैछु, हामी जब सुर्ताउँछौँ भने मसित केही छैन, अब तपाईँलाई म कसरी दिन सक्छु, मैसँग छैन, तपाईँलाई के दिन सक्छु भन्नु खोजिरहेछ, भनिरहेछ विधवाले। तर एलियाले के भनिरहेछ भने पहिला मैले भनेको कुरा गर न, पहिला मैले भनेको कुरालाई चाहिँ मान न, पहिला मैले के भन्दैछु त्यो कुरालाई चाहिँ सुन न, एलियाले चाहिँ भन्दैछ क्या। अनि विधवाले चाहिँ के भन्दैछ भने तपाईँको परमेश्वर, तपाईँको परमेश्वर भन्नाले एलियाको परमेश्वर, उसको परमेश्वर होइन, ए तपाईँको परमेश्वरको नाममा शपथ खाएर म भन्दैछु। तर यहाँनिर 14मा चाहिँ अति राम्रो कुरा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ नि, 14मा चाहिँ यति राम्रो कुराहरू चाहिँ के लेखेको छ भने, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल पनि तेल रित्तिने छैन। त्यतिखेर विधवा चाहिँ के भने नाच्यो होला नि, आइसाला म मर्ने भइन भनिरहेको थियो होला। किन भन्दाखेरि चाहिँ नि उसलाई खुसी लाग्यो नि त, किनभने एलियाले त्यो भनेपछि चाहिँ नि यति खुसी भयो कि अब म मर्ने छुइनँ, किनभने अघि त म मर्छु, तपाईँलाई दिन सक्दिनँ, म मर्नेछु भनेको त्यो विधवाले चाहिँ परमप्रभुले यो संसारमा पानी नपठाउन्जेल, पृथ्वीमा पानी नपठाउन्जेल त्यो एक मुठी पिठो र अनि ढुङ्ग्रोको तेल सिद्धिने छैन भन्दा त विधवा त अम्मो त्यो वरिपरिको अनिकाले मान्छेहरूको छेउमा पनि भनौँ न, अनिकाले नै भन्नुपर्छ अब, किनभने त्यो देशमा अनिकाल लागेको थियो नि त। नभएको मान्छे गरिबहरूको माझमा त यसरी हिँड्यो होला हौ सानमा, मेरोमा त तेल पनि छ पिठो पनि छ भनेर होइन। जब परमेश्वरले तपाईँ हामीले चाहिँ नि परमेश्वरको प्रेमलाई, जब परमेश्वरलाई हामी प्रेम गर्छौँ भने, जब परमेश्वरलाई हामी आदर गर्छौँ भने, आज्ञा होइन है, फेरि परमेश्वरको आज्ञा। यो दशंश तपाईँहरूले कतिले बुझ्नु भएको छ होला कि, कतिले के भनेर बुझ्नु भएको छ होला भने नि, यो दशंश दिएन भने चाहिँ नि दशंश म गरिब हुन्छ नि दिन्छु भनेर, यो चाहिँ आज्ञा होइन, परमेश्वरलाई गरेको प्रेम हो। यहाँनिर के लेखेको छ भने 3 अध्यायको 8मा यसो लेखेको छ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र, प्रश्न छ, यस्तो खालको प्रश्न छ फेरि, लुट्छ र भनेर सोधिरहेछ क्या, कसले भनेर थाहा छ? कसले सोधेको? कसैलाई थाहा छैन। हामी पढ्नेछौँ अब, अनि थाहा पाउनेछौँ। तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र। फेरि पनि यहाँनिर के छ भने क्वेसन मार्क छ। दशंशको भेटीमा, आमामा, दशंशको भेटीमा सुन्दै हुनुहुन्छ? हालेलुया। हामी यहाँ के भन्छ अहिले वचन सुन्दैछौँ, फेरि तपाईँहरू कहीँ नजानुहोस् है, म यहीँ छु, निस्केको छुइनँ। दशंशको भेटीमा कसले सोधेको अरे? यहाँ हामीले पढ्यौँ होला, कसले सोधेको?
कसले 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 सोध्यो, कसले सोध्यो, फेरि पढौँ, फेरि पढौँ है। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू भन्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशंशाको भेटीमा। तपाईँ भन्ने बित्तिकै कसलाई हामी तपाईँ भन्छौँ? परमेश्वरले सोध्दै हुनुहुन्छ, कसलाई सोध्दै हुनुहुन्छ? मानिसलाई सोध्दै हुनुहुन्छ, होइन? दशंशाको भेटीमा कहिले लुट्यौँ भन्दाखेरि चाहिँ कहिले लुट्यौँ नि भन्दाखेरि जहिलेसुकै लुटेछौँ। अब कुन दिन भन्नु? कमाइ कति छ भन्दाखेरि चाहिँ यति डलर। अब यहाँ अहिलेको मेरो यो कामको कुरा नगरौँ। उत्पत्ति 24 अध्यायको 34 र 35, 24को 34 र 35 यहाँ यसरी लेखिएको छ। यहाँ सुन्नुहोस् है राम्ररीसँगले। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, ऊँट र गधाहरू दिनुभएको छ। यहाँ सुन्नुहोस् है, यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ नि, यो चाहिँ कसरी भयो भने उत्पत्ति फेरि उत्पत्तिको 14 अध्यायलाई हामी हेर्दैछौँ, अनि मात्रै के भएर चाहिँ भयो भन्ने कुरा यहाँ पाउनेछौँ। 14 अध्यायलाई एकचोटि फेरि हामी 18लाई हेर्नेछौँ। 14को 18लाई यहाँ यसरी लेखिएको छ, अनि सालेमका राजा, सालेम भनेको चाहिँ शान्तिको राजा भन्नु खोजेको होइन। सालेमको अर्थ चाहिँ शान्ति, इङ्ग्लिसमा के भन्छ अरे? या शान्तिको राजा सालोम, सालोम भनेको चाहिँ शान्ति होइन। अनि यहाँनिर के भनेको छ भने सालेमको राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई सोधे, यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। यहाँ सुन्नुहोस् है, अनि अब्राहमले सबै कुराको दशंश दिए। सबै कुराको दशंश दिए भनेर नि अब्राहमले पैसा मात्रै दिएनन् क्या, पैसा मात्रै दिएनन्, उसँग भएको जे जति छ नि यानि कि नोकर समेत दिएका छन्। अनि उसले के भने भने सालेमको राजाले मल्कीसेदेकले के भने भने नि, तलतिर हामी पढ्दै जान्छौँ भने मल्कीसेदेकले के भने भन्दाखेरि चाहिँ मलाई तिम्रो मानिसहरू मात्रै देऊ, अरू तिमी आफै लैजाऊ भनेको छ। मलाई मानिसहरू मात्रै देऊ, अरू सबै तिमी लैजाऊ भनेको छ। तर के भने भने अब्राहमले, मैले अब्राहमलाई धनी तुल्याएँ भन्नुहुन्छ, त्यही भएर म एउटा पनि लाने छुइनँ भनेर त्यहाँ तल फेरि पाइन्छ। सबै कुराको दशंश भन्ने बित्तिकै नि हामीले यही मात्रै सोचिरहेको छौँ, मेरो पैसा, मेरो कमाइ यति हुन्छ, अनि हामी कतिजना इमान्दारी छौँ कतिजना इमान्दारी छैनौँ भने पछि यहाँ के अरे दशंश र भेटी राख्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। मलाई यस्तो लाग्छ कि म सबैभन्दा पापी, यो संसारकै पापी भए जस्तो लाग्छ। मैले एकचोटि पास्टर बाबुसँग पनि कुरा गरेँ, म सबैभन्दा यो संसारकै पापी हुँ, म यो दशंश भेटी नराख्नु पर्यो, किनभने म एक एकको हिसाब आउनु थाल्छ अनि फल्नाको यति कमाइ चाहिँ मान्छेले किन दशंश नदिएको भन्ने हिसाब गरिरहेको हुन्छु म। अनि म पापी नभएर को चाहिँ त पापी हुन्छ त? फल्नाले यति कमाइ हुन्छ, त्यो मान्छेले चाहिँ दशंश दिइहाल्दैछ त, म चाहिँ परमेश्वर हो कि भने जस्तो लाग्ने क्या। त कहिलेदेखि परमेश्वर भइस् भन्ने फेरि आफैलाई प्रश्न आउँछ, त कहिलेदेखि न्यायकर्ता भइस भनेर। जब हामी सबै कुराको दशंश दिन्छौँ भने नि, जब सबै कुराको दशंश हामी दिन्छौँ भने चाहिँ यहाँ मलाकीको पुस्तकमा 10 अध्यायमा 11 अध्यायमा लेखिएको कुराहरू चाहिँ हामी पाउँछौँ। 11 अध्यायलाई मलाकी फेरि 11 अध्यायलाई फेरि हामी रिप्लाई गर्नेछौँ। यहाँ यसरी लेखिएको छ 11मा, म तिमीहरूका अन्नबाली, स्वाहा पार्ने रोग, निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। कसले भन्नुहुन्छ रे? सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। तर हामी त के छौँ भने नि, हामी चाहिँ के छौँ भने हामी चाहिँ सबैको अगाडि चाहिँ एउटा असल हुन चाहन्छौँ। हामी चाहिँ एउटा अरूले कुनै पनि व्यक्तिलाई, यानि कि मलाई पनि तपाईँ नै भनेको मनपर्छ, तँ भनेको चाहिँ नि यस्तो रिस उठ्छ कि भरिसक मलाई मान्छेले आफ्नो घरदेखि बाहिरको अर्कोले मान्छेले चाहिँ तँ भनौँ भने चाहिँ नि पवित्र झोक सानो चल्दैन मलाई नि, अगाडिबाट नछ भने पछाडिबाट चाहिँ दुई दिनु मन लाग्छ। त्यही भएर म कहिलेदेखि आफ्नोमा आएँ भने जस्तो नि। अनि अगाडिदेखि त सकिँदैन। तर के चाहिँ छ भन्दाखेरि हामीलाई चाहिँ दशंश दिनमा, हामीलाई चाहिँ भेटी दिनमा चाहिँ, अनि मैले अस्ति हाम्रो रूपेनसँग हामी कुमार दाजु, म अनि दिदी बेलुका 10 बजीदेखिको 1 बजीसम्मै गफ गरिएछ। कहिले भन्नुहुन्छ भने शुक्रबारको दिन बेलुका यही कुराहरू चल्दै थियो। अनि यही कुराहरू भन्दै थियौँ हामीले नि। अनि जब हामी दशंश भेटी दिनमा चाहिँ नि यस्तो लाग्छ कि यो कुरा चाहिँ पास्टरलाई नै हामीले उकास्दैछौँ कि झन् अहिले पास्टरको झन् एउटा मात्रै गाडी छ कि पास्टरको दुईवटा गाडी हुनुहुने, घर राम्रो हुनु भने होइन, गाडी पनि फेरि महँगो महँगो हुनु भने चाहिँ यो मान्छेले चाहिँ केही नै बिगारेको छ भन्ने चाहिँ हुन्थ्यो, शङ्का लाग्थ्यो। धन्न तर मैले बोकेको छु दशंश भेटी चाहिँ। अब दशंश भेटी मैले बोकेको छु। अनि मैले चाहिँ मेरो घरमा, मेरो घर पनि राम्रो चार कोठे बेसमेन्ट ठुलो भएको होइन। अहिले यहाँनिर हामीले मन पराउने के हुन्छ, बेसमेन्ट ठुलो, घर राम्रो चटक्क नयाँ घर, अनि गाडी पनि दुईवटा, त्यो पनि एउटा अब मलाई चाहिँ त्यति साह्रो थाहा छैन, मलाई मनपर्ने भनेको टोयोटा हो होइन। अनि त्यही टोयोटाको मनमा आइरहेछ। भन्नु खोजेको चाहिँ अब टोयोटा पनि अलिक राम्रो खालको टोयोटा गाडी महँगो पर्ने हुनु भने चाहिँ यो मान्छेले दशंश, अनि फेरि हाम्रो दशंश भेटी चाहिँ अब अहिले त शङ्का लाग्दैन किन भन्दा थोरै थोरै छ होइन, अलिक धेरै हुनु भने चाहिँ यो मान्छेले केही न केही गर्यो भन्ने चाहिँ हुन्थ्यो होला। तर के चाहिँ छ भन्दाखेरि हामी परमेश्वरले नि हिजो पनि त्यहाँ सुन्दै थियौँ, कतिजना जानुभएको मान्छेले चाहिँ पहिलो सामुएल 16:7 चाहिँ के लेखिएको छ भने नि, पहिलो सामुएल 16:7 चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ अरे। त्यसको अनुहार राम्रो भए पनि, गोरो भए पनि, अग्लो भए पनि नि, तर त्यसलाई मैले इन्कार गरेको छु भन्नुहुन्छ परमेश्वरले। हामी चाहिँ कति आज्ञाकारी छौँ भने, कतिचोटि कति हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा, कतिचोटि हामी परमेश्वरलाई आदर गर्छौँ भन्ने कुरामा फरक पर्छ। तर के चाहिँ छ भन्दाखेरि यो हुनको लागि चाहिँ नि मलाकीको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ अघि मैले उत्पत्तिको पुस्तक 24 अध्यायको 34 र 35 के पढेँ भन्दाखेरि चाहिँ नि त्यहाँनिर अब्राहमको प्रशंसा चाहिँ कसले गर्दै थियो थाहा छ तपाईँहरूलाई? अब्राहमको प्रशंसा कसले गर्दै थियो? अघि हामीले पढेको मल्कीसेदेकले होइन, नोकरले गर्दै थियो। मल्कीसेदेक त 14 अध्यायमा पढेको हामीले। तर अब्राहमको प्रशंसा चाहिँ कसले गर्दै थियो भन्दाखेरि चाहिँ नि नोकरले गर्दै थियो। किन गर्दै थियो भन्दाखेरि, के गर्दै थियो भन्दाखेरि चाहिँ नि मेरो मालिक चाहिँ अति धनी हुनुहुन्छ, उहाँमा बथानका बथान ऊँटहरू, गधाहरू, गाई गोरु, गाई बस्तु, भेडा बाख्रा, नोकर नोकर्नी, यानि कि सुन चाँदी चाहिँ प्रशस्ति छ भनेर चाहिँ कसले गर्दै थियो अरे? नोकरले गर्दै थियो होइन। त्यो प्रशंसा चाहिँ नि परमेश्वरले व्यक्तिद्वारा गर्नुहुन्छ। अनि हामी चाहिँ कतिकै इमान्दारी छौँ भन्दाखेरि चाहिँ नि प्रशंसा, मेरो प्रशंसा गर्नु, मलाई बोलाउ न हौ चर्चमा, म कस्तो राम्रो वचन बोल्छु भन्नु राख्नु पर्दैन, अर्कोले बोलाउँछ त्यहाँ। मलाई बोलाउ न, म कस्तो राम्रो प्रचार गर्छु, मैले बोलेको त धेरैजना युथहरू परिवर्तन भएको छ, धेरैजना के भन्छ बिरामीहरू निको भएको छ भनी पर्दैन, अटोमेटिकली बोलाउँछ। किन भन्दाखेरि चाहिँ तर हामी कतिचोटि परमेश्वरलाई हामी कति प्रेम गर्छौँ भन्ने कुरामा, कति हामी आज्ञाकारी छौँ भन्ने कुरामा, अनि कतिचोटि हामी परमेश्वरको लागि आदर गर्छौँ भन्ने कुराले फरक पर्छ। 2:39 गएछ, 3 बजी सक्नुपर्ने। किनभने 2 बजेर खास गरी मैले आज वचन बोल्नु भनेको 2 बजेर 3 बजेर 7 मिनटसम्म हो।
3 बजीसम्म हो। अनि किन 3 बजीसम्म हो, त्यहाँदेखि सूचना बोल्दाखेरि यता त्यता गर्दाखेरि ठिक्क हामी 2 घन्टा हुन्छ। हामी जानलाई सानो हतार हुँदैन आम्मामामा, तर हाम्रो सुरु भएको टाइम चाहिँ कहिले हो भन्ने कुरा। अनि हामी भन्नु चाहिँ के भन्छ भने, लिनुहोस् धन अर्पण छु लिनुहोस् मन, चढाउँछु लिनुहोस् धन, पिता तपाईँको यत्रो हो, तपाईँको टाइममा चाहिँ आइपुग्नु छैन, यत्रो भयो तपाईँको। अनि जानु चाहिँ यस्तो छिटो हुन्छ कि हतार हुन्छ कि आमामामामामा, तर आउनुमा चाहिँ खोइ म आफूले याद गरेको चाहिँ आउनेको टाइम चाहिँ खोइ, दशंश दिने टाइम खोइ, के भन्छ टाइमको दशंश खोइ होइन। अनि म त्यही भएर चाहिँ मैले टाइम हेरेको कारण त्यही हो। ठ्याक्क 2 घन्टा त हाम्रो टाइम भनेको 1 बजीदेखि 2-3 बजीसम्म हो कि, तर हाम्रो के भन्छ आइपुग्नु भएको छैन। आमामा घडी हेरीउरी मेरो टाइम भयो। शनिबार त मन्डे टु, मैले अस्तिदेखि नै भन्ने कुराहरू के छ भने मन्डे टु फ्राइडे काम गर्नेको मान्छेको चाहिँ नि शनिबार के भन्छ आइतबारको दिन चाहिँ काम हुँदैन भनेर भनिरहेको छु। किनभने म पनि यो अमेरिकामा आएको 2 वर्ष के भन्छ 6 महिना अनि 7 महिना भएछ नि त होइन। भन्नु खोजे चाहिँ 31 महिना भइसक्यो म आइपुगेको यहाँनिर। अनि मलाई पनि मैले 31 महिनाभित्रमा नै 3टा कति एउटा दुईवटा तिनवटा चारवटा कम्पनी खाइसकिसकेँ। खत्रै हो म पनि। यहाँ कतिजनाले एउटा कम्पनी मात्रै हेर्नु भएको छ होला कि, बिचरा भन्छु उहाँहरूलाई, उहाँहरू त कति साह्रो सिधा हो भने जस्तो लाग्छ क्या। तर यहाँ मैले चारवटा कम्पनी खाइसक्नु लागिसकेँ, खाइसकेँ, 3टा त खाइसकेँ मैले होइन, चारवटा कम्पनी खाँदैछु। हामीले सबै कुराको दशंशको कुराहरूमा जोड्नुपर्छ। यहाँनिर म यूहन्ना 14:15 म हेर्न चाहन्छु। यूहन्ना सुसमाचार यूहन्ना 14:15 सुसमाचार 14:15 इङ्ग्लिसमा नेपालीमा इङ्ग्लिसमा के भन्छ अरे यूहन्नालाई? जन। अनि निकालिनुहोस् कि, अनि त्यही भएर मैले हेरेको कुन हो कुन जस्तो लागिरहेको छैन। त्यो चाहिँ सुसमाचार यूहन्ना, त्यसलाई चाहिँ सुसमाचार यूहन्ना भन्छ है। सुसमाचार इङ्ग्लिसमा के भन्छ सुसमाचारलाई, म तपाईँहरूले मिलाएर बुझ्नु होला। यहाँनिर यसरी लेखेको छ, पवित्र आत्माको प्रतिज्ञा भनेर लेखिएको छ। तिमीहरूले मलाई प्रेम गर्छौ भने, यहाँ सुन्नुहोस् है, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्छौ। तिमीहरूले मलाई प्रेम गर्छौ भने नि मेरो आज्ञाहरू पनि पालना गर्छौ भनेर परमेश्वरले येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। हामीले परमेश्वरलाई प्रेम गरेको छौँ। कतिजनाले प्रेम गरेको छौँ? हात उठाउनुहोस् त एक दुईजनाले। अब यहाँनिर फेरि म दोस्रो प्रश्नमा गएँ भने चाहिँ नि कसैको हात यहाँ चाहिँ यहाँदेखि उँभो उठ्यो त के हो त? कतिजनाले भिडमा नि हात उठाउँछ अरे कि, तर यति मात्रै उठाउँछ अरे। किन उठाउँछ भन्दाखेरि नि कतै देखिहालेर मेरो पनि मलाई प्रश्न सोधिहाल्यो भने भनेर। यस्तो हामीले यहाँनिर मैले अघि तपाईँहरूलाई भन्दै गरेको कुराहरू यही हो। तपाईँहरूलाई मैले अघि भन्दै गरेको कुरा चाहिँ हामी परमेश्वरलाई कति प्रेम गर्छौँ, हामी सबैले प्रेम गर्छौँ भन्दा सबैले हात उठाउँछौँ, तर तपाईँले के केमा प्रेम गर्नुभएको छ भनेर अनि मैले फेरि पनि तपाईँहरूलाई के भन्छ प्रश्न गरेँ भने चाहिँ नि मलाई जहाँसम्म लाग्छ एकजना दुईजना मात्रै निस्किनुहुन्छ होला, मैले योमा प्रेम गरेको छु, योमा प्रेम गरेको छु, योमा प्रेम गरेको छु, योमा प्रेम गरेको छु भनेर। एकजना के भन्छ लाजरस थुलुङले भन्दै थियो कि मलाई यो कुरा मैले पढ्दै गर्दाखेरि त्यो कुरा पनि याद आयो। लाजरस थुलुङले के भन्दै हुनुहुन्छ भने छोरी मान्छेलाई प्रशंसा गर्दाखेरि चाहिँ नि तिमी राम्री छेउ मात्रै नभन्नु अरे, अर्कोचोटि प्रश्न आउँछ अरे। के आउँछ अरे, म के मन पर्यो भनेर प्रश्न आउँछ अरे क्या। छोरी मान्छेको त धेरै कुरा प्रशंसा, छोरा मान्छेले तपाईँ ह्यान्डसम हुनुहुन्छ भने आम्मामामामामा 7चोटि चाहिँ ऐना हेर्छ। मैले पनि 3चोटि चाहिँ हेरेको छु, मेरो श्रीमतीले एकचोटि भन्दाखेरि केमा चाहिँ राम्रो देखेँ, म के सही चाहिँ राम्रो भएँ भनेर होइन। अरूले त भन्दैनन् मलाई, तर मेरो श्रीमतीले चाहिँ भन्छन्, खुसी लाग्छ होइन। हामीले प्रेम के केमा गऱ्यौँ भन्ने प्रश्न चाहिँ त्यहाँनिर फेरि पनि छ। प्रेम त हामी सबैले गर्छौँ, तर प्रेम हामीले कस्तो किसिमले प्रेम गर्दैछौँ त? ए मैले प्रेम त आइतबारै पछि म सङ्गति आइहाल्छु, त्यो प्रेम गरेको होइन।
घरेलु सङ्गतिमा म जुनै घरेलु सङ्गतिमा जान्छु त प्रेम गरेको होइन। आमामा, हाम्रो प्रेम त त्यहाँ पो छ त, ढिलै भयो भने म पुगेको छु त त्यो प्रेममा। हरेक क्रिसमसमा म गएकै छु, प्रेम त मैले गरेको होइन, मण्डलीले गरेको निर्णयमा मैले दिएकै छु त, त्यो प्रेम गरेको होइन, त्यो त मण्डलीले गरेको निर्णय हो नि त। परमेश्वरले चाहनुभएको के हो, त्यो चाहिँ कुन त्यो चाहिँ खोइ त्यो प्रेम चाहिँ भनेर फेरि पनि आउँछ क्या। मण्डलीले गरेको त यो क्रिसमस चाहिँ हामी अब यो मासु खानेछौँ, अनि तपाईँले के ल्याउनुहुन्छ, म अन्डा लिएर आउँछु, म चाउमिन लिएर आउँछु, त्यो चाहिँ मण्डलीको निर्णय हो, त्यो चाहिँ प्रेम होइन, मण्डलीको प्रेम हो। प्रेम होइन भन्दिनँ, त्यो चाहिँ मण्डलीप्रतिको प्रेम हो। तर हामीले परमेश्वरलाई गर्नुपर्ने प्रेम, परमेश्वरले के चाहनुभएको त्यो प्रेमलाई चाहिँ हामीले याद गरेको छौँ कि छैनौँ त? त्यो कुरा चाहिँ विशेष हुन्छ, त्यो कुरा चाहिँ एउटा आदरणीय हुन्छ। अनि हामीले अब्राहमको कुरालाई अघि हेर्दै थियौँ नि, अब्राहमलाई चाहिँ परमेश्वरले के भन्नुभयो भन्दा नि, त यो देश छोडेर जा, तुरुन्तै निस्केर गएको थियो। ठुलो घर, ठुलो सञ्जालको मान्छे, धेरैजना उसको आफ्नो आफन्त भएको धनी मान्छे, तर के भयो भन्दाखेरि चाहिँ त यो देश छोडेर जा, म तँलाई जुन देश देखाउँछु त्यो देशमा जा भन्दाखेरि तुरुन्तै छोडेर गएको थियो। अनि एउटा ठुलो घरमा महलमा बस्ने मान्छे चाहिँ नि पालमा बस्दै गर्नु पर्दाखेरि के भयो होला? त्यो तपाईँहरूले हामीले अब्राहमको बारेमा हेऱ्यो भने कति ठाउँ उसलाई भोक के अरे अनिकाल भएर अनि आफ्नो श्रीमतीलाई बुइनी भन्नुला भन्नेसम्म हुँदा पनि उसले तर परमेश्वरले गर्नुभएको कुरालाई चाहिँ, परमेश्वरलाई भन्नुभएको कुरालाई चाहिँ उसले अनादर गरेन। ए यस्तो पो हुँदो रहेछ, म त फर्केर जान्छु हो आफ्नै देशमा, कहिले भनेन। अनि परमेश्वरले के गर्नुभयो थाहा छ? अनि हामीले अघिको उत्पत्तिको पुस्तक के अरे कति अध्याय अरे, कति अध्याय नि 24 को नि 35, 34 र 35 मा चाहिँ त्यो आशिष परमेश्वरले दिनुभयो हैन। 24 को 35 त्यो आशिष परमेश्वरले दिनुभयो। तर यस्तो दुःख हुँदो रहेछ। अनि अब अहिले हाम्रो मण्डलीमा के भइरहेछ भने नयाँ मण्डली छौँ, अनि हरेक कुरामा पैसा उठाउनु पर्छ कि सानो कुरा गरेर पैसा उठाउनु परिहाल्छ। यो मण्डली त छोडिदिनु पर्यो, पैसा उठाउनु खालि पैसा मागेको मागै, जे गर्दा नि पैसा मागिहाल्छन्, जे कुरा गर्दा नि पैसा मागिहाल्छन्, म त यो मण्डली छोडिदिनु पर्यो भन्ने कतिजनालाई भइरहेको होला जस्तो लाग्छ मलाई नि। अनि हाम्रो अगुवाहरूमा पनि कुरा हुन्छ क्या, कोही कोही बेला मिटिङमा पैसा नउठाउँ मण्डलीबाट लगाउँ भन्ने हुन्छ। किनभने नि वाक्क लागिसक्यो होला जस्तो नि। अनि मण्डली फल्ना पास्टर त वचन पनि राम्रो बोल्छ होइन, वचन पनि राम्रो बोल्छ, त्यहाँ त मण्डली पनि धेरै के भन्छ जनसङ्ख्या पनि धेरै, पैसै माग्दैनन्, खिसमा पनि पैसा उठाउनु पर्दैन के। हामी त्यो खोजिराखेको छौँ क्या, जहाँ चाहिँ पैसा तिर्नु पर्दैन नि, फ्रीमा गर्नु पाइन्छ नि, फ्रीमा। तर फ्रीको कुरा चाहिँ राम्रो हुँदैन नि, फेरि सस्तोले पखाला लाग्छ भन्छ नि, सुन्नु भएको छ नेपालीमा, सस्तोले पखाला लाग्छ है फेरि। यहाँ त हामी थोरै छौँ, थोरैजना छौँ, सबैले चिन्छौँ, तर धेरैजना भएको ठाउँमा छ नि, अस्ति एकजना पास्टरले नै भन्दै हुनुहुन्थ्यो कि आफ्नै मण्डलीको मान्छेले पनि चिन्दैन अरे, आफ्नै मण्डलीको मान्छे। यहाँ हाम्रो पास्टरले कसलाई चिन्नु हुँदैन तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन होला। पास्टरले सबैलाई चिन्नुहुन्छ, किनभने नि सबैको नाम पनि थाहा छ हाम्रो पास्टरलाई, तर पास्टरलाई आफ्नो मण्डलीको मान्छेको नाम थाहा छैन। मान्छेको हाम्रै मण्डलीको हो र, पास्टरले भन्ने कुरा हाम्रै मण्डलीको हो र। तर हामी परमेश्वरलाई धन्यवाद दिउँ, हामी परमेश्वरलाई यो कारणले धन्यवाद दिउँ ताकि हाम्रो पास्टरले हामीलाई चिन्नुहुन्छ, हाम्रो पास्टरले हामीलाई राम्रोसँगले रेखदेख गर्नुहुन्छ, हाम्रो पास्टरले हाम्रोमा भएको कुराहरू के गर्नुहुन्छ हो त्यो कुराहरू हामीलाई त्यो कुरामा धन्यवाद दिउँ होइन। अनि हामीले यीशु ख्रीष्टले के भन्नुभयो भने परमेश्वरको परमेश्वरलाई देऊ अनि सिर्जरको सिर्जरलाई देऊ, पास्टरको पास्टरलाई दिउँ अनि परमेश्वरको परमेश्वरलाई दिउँ भन्ने कुराहरूमा हामी फरक परौँ होइन। हामीलाई कतिचोटि चाहिँ अब म यहाँ हग्गाईको पुस्तक म हेर्न चाहन्छु। हग्गाईको पुस्तक हेरेर म आजको वचनलाई अन्तिम गर्न चाहन्छु। हग्गाईको 2 अध्यायको 8 यसरी लेखिएको छ, यहाँ सुन्नुहोस् है। 2 अध्यायको 8 नि यसरी लेखेको छ, हग्गै भनेको इङ्ग्लिसमा चाहिँ मलाई थाहा छैन। रूप चाँदी मेरै हुन् र सुन पनि मेरै हुन् भनी परमप्रभु भन्नुहुन्छ। हामी कतिचोटि नि ए यो त मैले कमाएको, यो मेरो हो भन्ने कुराहरू आउँछ नि। अनि दशंशको कुराहरूमा चाहिँ म जोड्दैछु है, चाँदी मेरै हो अनि सुन पनि मेरै हो। अनि सब तर के चाहिँ छ भने यो मेरो, यो मेरो, यो मेरो, यो मैले गरेको, यो मैले गरेको। तर के चाहिँ छ भन्दाखेरि चाहिँ नि, जब हामीलाई परमेश्वरले दिनु भएन भने चाहिँ नि अनि हामी चाहिँ केही पनि छैनौँ है। फेरि हामी जस्तो आएको छौँ त्यस्तै लिएर जान्छौँ, हामीमा केही हुँदैन। तर हामी संसारमा रहन्जेल यो त्यो यस्तो त्यस्तो यसरी गर्नु उसरी गर्नु सबै हामी अहिले हामी बाइबल पढेकै छैनौँ, हामी बाइबल पढ्नै जान्दैनौँ, तर हामी जतिको बाठी कोही पनि हुँदैनौँ। सबै बाइबल सबै थाहा छ। एकजना हाम्रो पास्टरले भन्नुहुन्थ्यो, अनि उहाँको छोराले भन्नुहुन्थ्यो, हाम्रो बाउलाई त गाडीको बारेमा सबै थाहा छ, प्लेनको बारेमा चाहिँ थाहा छैन होला हौ, किनभने प्लेनको बारेमा तपाईँ हामीलाई कसैलाई पनि थाहा छैन, तर उहाँलाई चाहिँ प्लेनको बारेमा झन् धेरै थाहा रहेछ अरे, होइन? गियर यहाँ हुन्छ, स्कुलेटर यहाँ हुन्छ, यो थिच्दाखेरि यसरी उठ्छ, त्यो अन्त यो थिच्दा यसरी बस्छ भन्ने कुरा त सुरु मात्रै गरेको अन्त्य उहाँले गर्नुभएको थियो अरे। भन्नु खोजेको चाहिँ के छ भने नि, हामीलाई सबै कुरा थाहा छ, हामीलाई थाहा नभएको केही पनि छैन। वचन के भन्छ, वचनमा यस्तो छ उस्तो छ, परमेश्वरले यो चाहनुहुन्छ त्यो चाहनुहुन्छ, परमेश्वरलाई यो मनपर्छ त्यो मनपर्छ, अनि हामीले के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ, तर हामी त्यो अनुसार चाहिँ जीवन जिउँदैनौँ नि त। अनि हामीले परमेश्वरलाई प्रेम चाहिँ यो गरेको कुरा चाहिँ यहाँ थाहा पाइन्छ। हामीले परमेश्वरलाई कति आदर गर्दैछौँ भन्ने कुराहरूमा चाहिँ मैले तपाईँलाई सुनाउनु खोजेको, बुझाउनु खोजेको होइन। हामीले कुन पाराले परमेश्वरलाई आदर गर्दैछौँ, परमेश्वरले के चाहनुहुन्छ भने मेरो भण्डारमा ल्याऊ भन्ने चाहनुहुन्छ, मलाई दिएर हेर भन्ने चाहनुहुन्छ, मलाई जाँचेर हेर भन्दै हुनुहुन्थ्यो अघि, त्यो चाहनुहुन्छ। अनि हाम्रो जीवनमा कसरी आउँछ भन्ने कुराहरू भन्दै फेरि पनि सबैजनालाई जय मसीह।